श्रीमद् देवी भागवतको महात्म्य। श्रीमद् देवी भागवत नामक पुराण सबै पुराणहरूमा अति श्रेष्ठ छ, जसमा तीनवटै लोककी जननी साक्षात् सनातनी भगवतीको महिमा गाइएको छ। जसले देवी भागवतको आधा श्लोक वा चौथाइ श्लोक मात्र भए पनि प्रतिदिन सुन्दछ वा पढ्दछ, उसले परम गतिलाई प्राप्त गर्दछ। जुन घरमा नित्य श्रीमद् देवी भागवत ग्रन्थको पूजा गरिन्छ त्यो घर तीर्थ स्वरूप हुन जान्छ तथा त्यस घरमा निवास गर्नेहरूका पापको नाश हुन जान्छ। जो व्यक्ति भावले यस देवी भागवत पुराणको पाठ अथवा श्रवण गर्दछ त्यसले धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्दछ। अमृत पानबाट त केवल अमृत पान गर्ने मनुष्य मात्र अजर अमर हुन्छ, तर भगवतीको कथारूपी अमृतले सम्पूर्ण कुललाई नै अजर अमर बनाइदिन्छ। सबै 18 पुराणमा यो श्रीमद् देवी भागवत पुराण सर्वश्रेष्ठ हो र धर्म, अर्थ, काम तथा मोक्ष प्रदान गर्नेवाला पनि हो। जो जन सदा भक्ति श्रद्धापूर्वक देवी भागवतको कथा सुन्दछ र तिनलाई सिद्धि प्राप्त हुनुमा कतै पनि विलम्ब हुँदैन। यसै कारण मनुष्यहरूले यस पुराणको सदा पठन श्रवण गर्नुपर्दछ। पुरा दिन दिनको आधा आधा समयसम्म, चौथाइ समयसम्म, मुहूर्तभर अथवा एक क्षण पनि जो जन भक्तिपूर्वक यसको श्रवण गर्दछ तिनको कहिले पनि दुर्गति हुँदैन। समस्त तीर्थ, पुराण र व्रत आफ्नो श्रेष्ठताको वर्णन गर्दै तबसम्म गर्जना गर्दछन् जबसम्म मनुष्यले श्रीमद् देवी भागवतको स्वयं रूपले श्रवण गर्दैन र मनुष्यहरूका लागि पापरूपी अरण्य तबसम्म दुःखप्रद एवं कण्टकमय रहन्छ जबसम्म श्रीमद् देवी भागवत रूपी परशु बञ्चरो उपलब्ध हुँदैन। मनुष्यहरूलाई उपसर्ग दुःख व्याधि रूपी घोर अन्धकारले तबसम्म कष्ट पुर्याउँदछ जबसम्म श्रीमद् देवी भागवत रूपी सूर्य तिनको सम्मुख उदित हुँदैनन्। यस संसारमा जो मनुष्य विशेष श्रद्धाका साथ उच्च विचारहरूले युक्त भएर सम्पूर्ण पुराणहरूको सारस्वरूप समस्त वेदहरूको तुलना गर्ने तथा नाना विधि प्रमाणहरूले परिपूर्ण यस श्रीमद् देवी भागवत पुराणको पाठ गर्दछ तथा यसको भक्तिपूर्वक श्रवण गर्दछ, त्यो ऐश्वर्य तथा ज्ञानले सम्पन्न हुन जान्छ। महादेवीको यो परम अद्भुत पुराण सुनेर मनुष्य कृत्यकृत्य हुन जान्छ र त्यो भगवतीको प्रियतम हुन्छ। हे नृपश्रेष्ठ, जुन देवी भागवतमा साक्षात् मूल प्रकृतिको नै प्रतिपादन गरिएको छ त्यसको समान अन्य कुनै पुराण कसरी हुन सक्छ? हे जन्मेजय, जुन देवी भागवत पुराणको पाठ गर्नाले वेद पाठ समान पुण्य प्राप्त हुन्छ त्यसको पाठ श्रेष्ठ विद्वानहरूले प्रयत्नपूर्वक गर्नुपर्दछ। श्री सुत मुनिहरूसित भन्नुहुन्छ, जसले यस श्रेष्ठ श्रीमद् देवी भागवतको नित्य भक्तिपूर्वक श्रवण गर्दछ उसका निमित्त केही पनि कहीँ र कहिले दुर्लभ छैन। यसको श्रवणले पुत्रहीन व्यक्तिलाई पुत्र, धन चाहनेलाई धन र विद्याका अभिलाषीलाई विद्याको प्राप्ति हुन्छ। साथै सम्पूर्ण पृथ्वी लोकमा त्यो कीर्तिमान हुन जान्छ। जो स्त्रीहरू बन्ध्या र काका बन्ध्या अथवा मृत बन्ध्या छन् ती यस पुराणको श्रवणले त्यस दोषबाट मुक्त हुन जान्छन्, यसमा सन्देह छैन। यो पुराण जुन घरमा विधिपूर्वक पूजित भएर स्थित रहन्छ त्यस घरलाई लक्ष्मी तथा सरस्वतीले कहिले छोड्दैनन् र बेताल, डाकिनी तथा राक्षस आदि त्यहाँ झिमिक्कसम्म पाउँदैनन्। यदि ज्वरोग्रस्त मनुष्यलाई स्पर्श गरी एकाग्रचित्त भएर यस पुराणको पाठ गरिन्छ भने दाहक ज्वरो त्यसको मण्डललाई छोडेर भाग्दछ। यसको 100 आवृत्तिको पाठबाट क्षयरोग समाप्त हुन्छ। जुन मनुष्यले प्रत्येक सन्ध्याको अवसरमा दत्तचित्त भएर सन्ध्या विधि सम्पन्न गरी यस पुराणको एक एक अध्याय पाठ गर्दछ त्यो ज्ञानवान हुन जान्छ। शारदीय र नवरात्रमा परम भक्तिले यस पुराणको नित्य पाठ गर्नुपर्दछ। यसबाट जगदम्बा त्यस व्यक्तिप्रति प्रसन्न भएर त्यसको अभिलाषाभन्दा पनि धेरै फल प्रदान गर्नुहुन्छ। वैष्णव, शैव, सूर्य तथा गणेशका उपासकहरूले आफ्नो इष्टदेवको शक्तिको सन्तुष्टिका लागि चैत्र, अषाढ, आश्विन र माघ यी महिनाका चारैवटै नवरात्रमा यस पुराणको प्रयत्नपूर्वक पाठ गर्नुपर्दछ। यसबाट रमा, उमा आदि शक्तिहरू उसप्रति सदा प्रसन्न रहनुहुन्छ। हे मुनि, यसै प्रकार वैदिकहरूले पनि आफ्नो गायत्रीको प्रसन्नताका लागि यसको नित्य पाठ गर्नुपर्दछ। हे श्रेष्ठ मुनिहरू, यो पुराण परम पवित्र तथा वेदहरूको सारस्वरूप हो। यसको पाठ तथा कथा सुन्नाले वेद पाठको समान फल प्राप्त हुन्छ। श्रीमद्देवी भागवत